हेलो हजुर नमस्ते। हजुरहरू पनि युट्युब सर्ट भिडियो बनाउनुहुन्छ र सर्ट भिडियो अपलोड गर्दाखेरि हजुरहरूलाई धेरै भ्युज नआउने, 10-5 वटा भ्यू आएर रुकिहाल्ने, त्यो हजुरले के के गल्ती गर्नुहुन्छ, त्यसमा कसरी सही तरिका के हो, त्यो युट्युब कसरी त्यसमा त्यो सर्ट्स जब अपलोड गर्नुपर्छ। मैले धेरैजसो हेरेको छु सर्ट अपलोड गर्दाखेरि के गर्छ भने टाइटलमै ह्यासट्याग लगाएर या ह्यासट्यागमै टाइटल लगाएर अपलोड गरिदिन्छ। त्यो भनेको लगाउने र ट्याग कहाँ लाउने, टाइटल कहाँ लाउने, त्यसको सही तरिका के हो, कसरी युज गर्ने त त्यो टाइटललाई, त्यो सबै कुरा म यो भिडियोमा डिटेलमा हजुरलाई 2024 को एकदमै राम्रो ट्रिक जुन युट्युबले अपडेट गरेको छ त्यो सबै कुरा यो भिडियोमा बताउन जाँदैछु। त्यही भएर भिडियो पुरै हेर्नुहोला, स्किप नगरिकन प्लिज पुरै यो भिडियो ध्यान दिएर हेर्नुहोला र जुन नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरेर साथ दिनुहोला है त। यो भिडियो सुरु गर्नको लागि हजुरले सबभन्दा पहिला म आफ्नो मोबाइल स्क्रिनमा लग्दैछु। हजुरहरू पनि जस्तै युट्युब सर्ट भिडियो बनाउनुहुन्छ नि, कुनै पनि युट्युब सर्ट भिडियो बनाउँदाखेरि हजुरको युट्युब ओपन गर्ने, त्यसपछि प्लस आइकनमा जाने, प्लस आइकनमा गइसकेपछि हजुरले के गर्नु भने एकैछिन है, प्लस आइकनमा गएपछि मेरो ओपन भइरहेछ। प्लस आइकनमा गइसकेपछि हजुरले सर्ट्स भिडियो कुनै जुन सर्ट भिडियो बनाउनुहुन्छ त्यो सर्ट भिडियो लिने र त्यो सर्ट भिडियो लिइसकेपछि हजुरहरूले मजाले त्यो सर्ट भिडियो हेर्ने, डन गरिदिने। त्यसपछि हजुरले के गर्नुपर्छ भने त्यो सर्ट भिडियो जब हाल्नुहुन्छ नि त्यसपछि त्यो टिक मार्क गरिदिने। टिक मार्क गरिसकेपछि नेक्स्ट थिच्ने र यहाँ नेक्स्ट थिच्नुभन्दा पहिला पनि एड साउन्ड हजुरको अप्सन छ, माथि हेर्नुहुन्छ एड साउन्ड छ। एड साउन्ड जुन हजुरको सङ राम्रो लाग्छ, हजुरलाई मनपर्छ त्यो सङ पनि लिन सकिन्छ। अनि त्यो सङ लिएर हजुरको धेरैभन्दा धेरै कपिराइट आउने हो। त्यो कपिराइट आएपछि केही हुँदैन, तपाईँको जति रेभेन्यू आउँछ, पैसा आउँछ त्यो आउँछ नि। त्यही भएर त्यसमा डराउनु पर्ने कुरा छैन। हजुरहरूले कपिराइट आए पनि क्लेम आए पनि केही गर्नु पर्दैन। मजाले हजुरको यो भिजिबिलिटी छ, त्यो भिजिबिलिटीलाई अनलिस्ट गरेर पहिला राख्नुपर्छ है सबैजनाले। त्यसपछि क्याप्सन यो टाइटल छ है। अब यस्तो छ, सर्ट हजुरको कुन टपिकमा छ, के को बारेमा छ त्यहाँ हजुरले लेख्नुपर्छ। जस्तै मैले रेनिङ सिजनको एउटा सर्ट बनाइरहेको छु भनेर इन्जोय विथ रेन सिजन लेख्न गइरहेको छु, इन्जोय विथ रेन सिजन। हजुरहरू पनि आफ्नो टाइटल त्यहाँ लेख्नुहुन्छ है, त्यो सबैजनाले इन्जोय विथ रेन सिजन। अब यो त भयो टाइटल भयो र अब के गर्नु भनेर अब हजुरहरूले त्यहाँ ह्यासट्याग लगाएर अब ह्यासट्याग लगाउनुपर्छ है। ह्यासट्याग लगाएर सर्ट्स है, सर्ट्स हेर्नुहुन्छ, यहाँ हेर्नुहुन्छ सर्ट्स भनेर। जब सर्ट्स हेर्नुहुन्छ भनेको 49 मिलियन च्यानलमा यो ह्यासट्याग युज हुन्छ गाइज। 49 मिलियन च्यानलले यो ह्यासट्याग युज गर्छ। हजुरहरूले जे पाए त्यही जुन युट्युबले सजेस्ट गर्छ त्यो सबै हालिदिनुहुन्छ, त्यसरी गर्नुहुन्न। यसरी मजाले सिलेक्ट गर्ने, एउटा अझै ह्यासट्याग हालिदिउँ, एउटा अझै ट्याग के हाल्ने भनेको वाइटी सर्ट्स, वाइटी सर्ट्स यो पनि तपाईँको एकदमै चल्ने र एकदमै ट्रिकी हो। वाइटी सर्ट्स 99 मिलियन भिडियोमा युज भएको छ, तपाईँ पनि गर्नुहोला। एउटा अझै ट्रेन्डिङवाला ह्यासट्याग, ट्रेन्डिङको ह्यासट्याग यहाँ राखिदिनु होला। ट्रेन्डिङको जब सर्ट्स ह्यासट्याग हाल्नुहुन्छ भने 18 मिलियन च्यानलमा त्यो राखेको छ। अब यो केलाई के गर्नु, अपलोड गरिदिनु। अपलोड गरिसकेपछि यो हजुरको वाइटी स्टुडियोमा जान्छ। वाइटी स्टुडियोमा गएपछि हजुरले मजाले आफ्नो अब वाइटी स्टुडियो छैन भने त्यो डाउनलोड गर्नुपर्छ सबैले। त्यो वाइटी स्टुडियो युट्युब भएकोलाई चाहिन्छ नि चाहिन्छ। हजुरहरू पनि युट्युब प्ले स्टोरमा गएर वाइटी स्टुडियो डाउनलोड गर्ने। डाउनलोड जब गरिसक्नुहुन्छ तब यस्ता जब हजुरले भिडियो अपलोड गर्नुहुन्छ, जुन सर्ट भिडियो अनलिस्ट गरेर अपलोड गर्नुभएको छ त्यो सबै भिडियो हजुरको वाइटी स्टुडियोमा आएर बसेको हुन्छ। वाइटी स्टुडियोमा हजुरको केबाट गर्नुभयो त सर्ट, कुन दुई तिनवटा खोल्नु भएको छ कि एउटा मात्रै छ, खोल्नु भएको छैन भने कन्टेन्टमा जाने। कन्टेन्टमा गएपछि सर्ट भिडियोमा क्लिक गर्ने। सर्ट भिडियोमा क्लिक गरेपछि यहाँ इन्जोय विथ रेन सिजन मैले गरेको छु, यहाँ आउने। त्यसपछि हजुरले हेर्नुहुन्छ मेरो मोबाइल स्क्रिनमा मैले के गरेको छु भने तपाईँको अनलिस्टेड गरेको छु, ट्याग भयो र अब म यो पेन्सिलको थिचेपछि एडिट गर्ने अप्सन दिन्छ। डिस्क्रिप्सनमा म के गर्छु, केही गर्दैन, यो जुन मैले टाइटल ट्याग राखेको हुन्छु त्यसलाई कपी गरेर यहाँ पेस्ट गरिदिन्छु। हजुरहरू पनि त्यही गर्नु होला।
र हजुरको सिलेक्ट अडियन्समा it's not for kids भनेर राख्नु होला। अर्को अप्सनमा हजुरको आउँछ, अब तल यस्तो ट्याग आउँछ। ट्यागमा हजुरहरूले के गर्नुहुन्छ भने ट्यागमा पनि ह्यासट्याग लगाउनुहुन्छ। Hashtag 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 फलान फलान फलान, जुन टपिक छ त्यो टपिक होइन, सबै ह्यासट्याग। यसमा ह्यासट्याग तपाईँले लाउनै हुँदैन है। मजाले हजुरले नलाइकन अब हजुरको के मेरो जुन टपिक छ एउटा त्यो टपिकबाट पनि लगाइदिन्छु, इन्जोय विथ ऱ्यान सिजन। हजुरहरू पनि यसमा मजाले त्यो लाउनु होला। यस्तै गर्दैन हजुरको च्यानलको नाम के छ, जस्तै मेरो च्यानलको नाम छ अविनाश बनिया, म त्यो पनि लाउँछु एउटा। त्यो कसैले मेरो नाम सर्च गर्ने बित्तिकै मेरो भिडियो पहिलो जाओस्। त्यस्तै भाइरल सर्ट्स, वाइटी सर्ट्स भनेर तिन चारवटा मजाले हजुरको। र हजुरको कुनै टपिक छ, जुन टपिक हजुरले त्यहाँ युट्युबमा गएर हेर्ने त्यो सर्चेबल छ कि छैन, छैन भने यहाँ धेरै लाउनु पर्दैन, 6 5 7वटा लाए नै हुन्छ। मजाले यति लाएपछि हजुरको यो कम्प्लिट हुन्छ र हजुरहरूले त्यसलाई अनलिस्टलाई पब्लिस गरेर पब्लिक गरिदिने। पब्लिक गरिसकेपछि त्यहाँ सेभ गरिदिने। सेभ गर्ने बित्तिकै यो भिडियो हजुरको अपलोड हुन्छ है। कस्तो लाग्यो होला यो भिडियो? पुरै हजुरको केही छुट्यो होला र नराम्रो लाग्यो भने चाहिँ प्लिज कमेन्ट गरेर सपोर्ट गर्नु होला। हस् त, नमस्ते, धन्यवाद।